नमस्कार, the political पडकास्टको सातौं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामी हरेक साताको शुक्रबार नेपाली राजनीति क्षेत्रमा योगदान पुर्याउनुहुने महिला राजनीतिज्ञहरूको जीवनी प्रस्तुत गर्छौँ। आजको बसाइमा पनि एक सशक्त महिला राजनीतिज्ञको जीवनी लिएर उपस्थित भएका छौँ, जसको नाम हो बिन्दा पाण्डे। सन् 1966मा नुवाकोटको एक किसानको परिवारमा जन्म लिएकी बिन्दा आमा बुबाकी 11औं सन्तान थिइन्। छोराहरूले विभिन्न किसिमका अधिकारहरू पाइरहँदा छोरीहरूलाई पढाइबाट वञ्चित गराउने र संस्कृतिको नाममा छोरीहरूलाई गरिने विभेदका कारण बालपनदेखि नै विद्रोह गर्दै राजनीतिमा लागिन् उनी। उनले कानुन र शिक्षामा स्नातक तह उत्तीर्ण गरिन् भने स्नातकोत्तर एकदमै भिन्न विषय अर्थात् वनस्पति विज्ञान, लिङ्ग र विकासमा उत्तीर्ण गरिन्। स्पष्ट दृष्टिकोण र उच्च शिक्षा प्राप्तिका कारण अन्य राजनीतिज्ञभन्दा उनको एक अलगै पहिचान रहेको छ। उनले सन् 1981देखि राजनीतिक यात्रा सुरु गरिन्। वामपन्थी विद्यार्थी युनियन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी सङ्घले मार्च 27 सन् 1981मा राष्ट्रव्यापी विरोध प्रदर्शन गरे। उनले पहिलो पटक पनि त्यस जुलुसमा भाग लिएकी थिइन्। विरोधका कारण उनी पढ्दै गरेको स्कुल लगायत सबै शैक्षिक संस्थानहरू बन्द भए र त्यो विरोधपछि उनी बिस्तारै कम्युनिस्ट विचारबाट प्रभावित भइन् र यसका लागि आफूलाई समर्पण गर्न थालिन्। उनका बुबा राजनीतिमा उनको संलग्नता विरुद्ध भए पनि उनकी आमाले भने उनलाई सधैँ साथ दिइन्। बिन्दा 8 नोभेम्बर सन् 1981मा उनको विद्यालयमा आयोजित ANFSU Nuwakot जिल्ला अधिवेशनमा कोषाध्यक्षको रूपमा निर्वाचित भइन्। त्यसपछि उनले विद्यार्थी राजनीतिमा 11 वर्षसम्म काठमाडौँ जिल्ला कमिटीको सदस्यको रूपमा बिताइन्। पछि केन्द्रीय कमिटी सदस्य र पूर्ण अवधिका लागि सहायक कोषाध्यक्ष पनि बनिन्। त्यसपछि उनी अखिल नेपाल महिला सङ्घ र नेपाल ट्रेड युनियन महासङ्घमा निर्वाचित भइन्। हाल उनी पार्टीको शीर्ष पदमा रही सक्रिय राजनीति गरिरहेकी छिन्। उनी नेपाल ट्रेड युनियन महासङ्घको महिला विभागमा कार्यरत हुँदा एसियाली महिला नेटवर्क अन्तर्गत 3 वर्ष हङकङमा कार्यरत एसियाली महिला समितिका लागि नेपालको प्रतिनिधिको रूपमा काम गर्ने अवसर पाइन्। छात्र राजनीतिमा निरन्तर कामको लागि र मुलुकमा महिला र कामदारहरूको प्रगतिको सराहनाको रूपमा सन् 2005को नोबल शान्ति पुरस्कारमा उनी 9 नेपाली मध्येकी एकजना उम्मेद्वार थिइन्। सन् 1989मा उनले नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी र लेनिनवादीसँग सम्पर्क स्थापित गरिन्। हाल उनी नेकपा एमालेकी निर्वाचित महिला केन्द्रीय सदस्यको रूपमा राजनीतिमा अघि बढ्दैछिन्। संविधान सभामा नेकपा एमालेकी प्रथम महिला सदस्य बिन्दा मौलिक अधिकार र निर्देशक सिद्धान्तहरूको संसदीय समितिकी अध्यक्षको रूपमा काम गर्दा प्रभावकारी नेताको रूपमा आफ्नो छवि प्रदर्शन गर्न सफल भएकी थिइन्। उनका दाजु दिदी विद्यार्थी राजनीतिलाई छोडेर वामपन्थी राजनीतिमा लागेका थिए। यही कारणले उनलाई विद्यालय तहबाट नै राजनीतिमा प्रवेश गर्न सहज भयो। पितृसत्तात्मक सोचका कारण उनले विभिन्न किसिमका समस्याहरूको सामना गर्नु परेको थियो। उनी भन्छिन्, मसँग आर्थिक सङ्कट हुँदा र आर्थिक रूपले आत्मनिर्भर भएपछि प्राप्त गरेको आत्मविश्वास दुवै खाले अनुभवहरू छन्। परिवारबाट स्वतन्त्र भए पनि महिलाको लागि सामाजिक र सांस्कृतिक परिप्रेक्ष्य अनुकूल नभएसम्म हामी आफ्नो जीवन स्वतन्त्र रूपमा जिउन सक्दैनौँ। केवल महिला भएकै कारण पार्टीमा जिम्मेवारीहरू लिनका लागि पुरुषहरूको अगाडि आफ्नो क्षमताको परीक्षा दिनुपर्ने नमिठो अनुभव उनले धेरै पटक बेहोरेकी छन्। साथसाथै राजनीतिक पार्टीहरूले महिलाका लागि आरक्षण र सहजताको कुरा गरे पनि महिलाहरूलाई कुनै जिम्मेवारी दिन चाहँदैनन्। उनी आत्मविश्वासका साथ भन्छिन्, त्यस्ता नमिठा अनुभव हुँदाहुँदै पनि पार्टीले दिएको जिम्मेवारी मैले अरू सामान्य नेताहरू र कार्यकर्ताहरूले भन्दा राम्ररी पुरा गरेको छु। मैले आफ्ना अनुभवहरू अरू व्यक्तिलाई गर्वका साथ सुनाउन सक्नु नै मेरो जीवनको उपलब्धि हो। राजनीतिक रूपले सक्रिय भनेको केवल गतिशीलता र ठट्टा मात्र होइन, यो निरन्तर अध्ययन, विश्लेषण र ज्ञानको आधारमा बहस र आफ्नो विश्वासको प्रभावकारी प्रस्तुति राजनीतिको आधार हो भन्ने निष्कर्षमा पुगेकी छिन्। उनी भन्छिन्, निरन्तरता, अन्त्य, सफलता र असफलता आफैमा निर्भर हुन्छ। पार्टी र सङ्गठनमा काम गर्दै जाँदा उनले पुरुष र महिलाबीच कुनै फरक देखिनन्। उनले पुरुष सहकर्मीहरूबाट पनि धेरै सहयोग प्राप्त गरेकी छन्। कामहरू सम्पन्न गर्ने बेलामा कसैले लापरवाही गरिरहेको छ भने अरू सहकर्मीहरूको सहयोग लिएर उक्त कामलाई पुरा गरेरै छाड्छिन्। यही कारणले पनि पुरुषहरूले उनलाई सहयोग गरेका हुन् भन्ने उनलाई लाग्छ। उनी भन्छिन्, आफूले काम गर्नका लागि उपयुक्त वातावरण आफैले सृजना गर्नु जरुरी छ। महिलाहरूको लागि भएका बाधालाई निमिट्याङ नपार्नका लागि अरूलाई पर्खन थाल्यो भने महिलाको प्रगति हुनु निकै गाह्रो छ। मेरो कुरा गर्ने हो भने मैले यस किसिमका अप्ठ्याराहरू भोग्नु परेन। तर सामान्य नारीहरूको कुरा गर्ने हो भने राज्य संयन्त्रमा उचित स्तरमा लैङ्गिक जागरण र लैङ्गिक संवेदनशीलता अझै छैन। उनलाई लाग्छ, राजनीतिमा लाग्ने मानिसले राजनीति रातारात नतिजा प्राप्त हुने क्षेत्र नभई लामो समयको मेहनत र लगनशीलतापछि मात्र आशाका किरण झुल्किने क्षेत्र हो भन्ने कुरा बुझ्नु जरुरी छ। आफू राजनीतिमा लाग्ने उनको नितान्त आफ्नै निर्णय भएकोले उनलाई कुनै गुनासो छैन। बिन्दा पाण्डेको यस जीवनीलाई नजिकबाट निहाल्दा प्रशस्त पढाइ, ज्ञान र अनुभव भएका जो कोही पनि राजनीतिमा लाग्ने हो भने देशको मुहार फेर्न धेरै समय लाग्दैन भन्ने बुझ्न सकिन्छ। बिन्दा पाण्डेको यो प्रेरणादायी जीवनी यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। त्यसैगरी पोलिटिकल लिट्रेसी फर वुमेनको युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है।